परिपत्र जारी गरियो। त्यो जारी गरिएको परिपत्र नेपालको हितमा छैन, नेपालको राष्ट्रियताको विरुद्धमा छ। तमाम देशभरिका राष्ट्रभक्त नेपालीहरूले यसको विरोध गरिरहेका छन्। त्यसै सन्दर्भमा यो गृह मन्त्रालयद्वारा चैत्र 19 गते जारी गरिएको राष्ट्रघाती परिपत्रलाई आन्दोलनका अगुवा दलहरूले त्यसलाई दहन गरेर विरोध प्रदर्शन गर्ने कार्यक्रम छ। राष्ट्रघाती चैत्र 19 गतेको गृह मन्त्रालयको परिपत्र जलाउनको लागि
छिटो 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 छिटो, पुलिस आइसक्यो। छिटो छिटो छिटो।
तपाईँहरू त जानुहोस् न, तपाईँ यता आउनुहोस्। राष्ट्रघाती गृह मन्त्रालयद्वारा चैत्र अनुरोध छ। राष्ट्रघाती परिपत्र गृह मन्त्रालयले चैत्र 19मा जारी गरेको परिपत्र
खारेज गर, खारेज गर।
राष्ट्रघाती नागरिकता विधेयक खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। 19 गतेको परिपत्र खारेज गर, गृह मन्त्रालयको परिपत्र खारेज गर, गृह मन्त्रालयको परिपत्र खारेज गर। भारतीय विस्तारवाद मुर्दाबाद।
शान्तिपूर्ण सभाको कार्यक्रम सुरु हुन गइरहेको छ। सम्पूर्ण आदरणीय जनसमुदायहरू, यो हाम्रो शान्तिपूर्ण कार्यक्रम हो। यो कार्यक्रमलाई
हामी सभ्य तरिकाले उपस्थित भइरहेको
हस्तक्षेप नगर्नको लागि हामी सरकारलाई पनि चेतावनी दिन चाहन्छौँ। यो कोर सभाको कार्यक्रम सुरु हुन गइरहेको छ। आदरणीय जनसमुदायहरू, सबै साथीहरू यो कोर सभाको कार्यक्रममा सहभागी हुन अनुरोध गर्दछु। अब आजको यो कार्यक्रमप्रति राष्ट्रिय जनमोर्चाका सांसद कामरेड दुर्गा पौडेलजीलाई यो कार्यक्रमप्रति एकमतता जनाइदिनको लागि सांसदहरूको तर्फबाट एकमतता जनाइदिनको लागि म अनुरोध गर्दछु।
विशेष अधिवेशन बोलाइरहेको दिन राष्ट्रघाती